रुपियाँ तिर्यौँ यार, नो पार्किङमा पार्क गरेर त गाइस।
बस्नु होला, अति गर्मी छ, अति बबाल गर्मी छ, गर्मी। So hello everyone, welcome back to my YouTube channel. आजको नयाँ भ्लगमा सबैजनालाई स्वागत छ, welcome छ। फेरि पनि हामी बालेन सिटी छैन, मैले चाहिँ अहिले चाहिँ ललितपुरतिर हौँ। आज चाहिँ हामी आज जाने बालेन सिटी चाहिँ हो शिवन। सो गाइज, आज पनि हामी घुम्नको लागि जानेवाला छौँ बालेन सिटी। अनि आजको हाम्रो घुमाइ भनेको चाहिँ फन पार्कसम्मको हुन्छ। फन पार्कतिर गइन्छ।
हिजोको कहानी बताइदिने हो र गाइजहरूलाई।
त्यो कहानी त्यो फेरि वहाँ गएपछि कन्टिन्यू गरौँला नि त, मिलाएर मिलाएर कन्टिन्यू के बुझिस् नि।
ल
सो गाइज, हामी चाहिँ आज चाहिँ जानेवाला छौँ फन पार्क। अनि आज चाहिँ हाम्रो अन्तिम घुमाइ हुनेवाला छ, किनभने आज नाइटमा चाहिँ हामी फर्किनेवाला छौँ ब्याक टु होम। अब यहाँको 32 डिग्री सेल्सियसदेखि हामी जानेवाला छौँ 40 डिग्री सेल्सियसमा।
42
40 42 पुग्यो, 42मा जानेवाला छौँ।
पुग्यो।
अब हाम्रो हालत के हुनेवाला छ, कस्तो हुनेवाला छ भन्ने कुरा त्यो घर गएपछि थाहा हुन्छ। अब यहाँ फ्यान बिना पनि सुतिरहौँ हामी, अब त्यहाँ फ्यान लगाएर पनि सुत्न सकिन्न, त्यस्तो स्थिति रहेछ। बाबु यहाँ आऊ, तिमी आऊ, यहाँ आऊ न, डराउनु पर्दैन कि, आऊ न, डर लाग्छ। अब को हो र यहाँ, खोइ कोही नै छैन, हामी सबै साथी हो। आऊ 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 बाबु आऊ।
आओस् आउनु न, हामी उता जाने,
डराएको क्यामेरा दिएर डराएको के तिमी।
कता जाने बाबु? घुम्न जान्दिनँ हामीसँग, जान्न म भनिदेऊ,
ठिक आइज। अनि हामी चाहिँ रेडी भइसक्यो जानको लागि। अब चाहिँ तिम्रो नाम के हो? नाम भन, नाम भनिदेऊ।
भन्दिनँ भनिदेऊ।
भन्दिनँ? किन डर लाग्यो? किन? सो गाइज, अब चाहिँ हामीले माइजूलाई कुरेको हो। अनि हामी चाहिँ रेडी भएर बसिसक्यौँ। अब माइजू आउने बित्तिकै हामी निक्लिनु पर्ने हुन्छ आजको हाम्रो घुमाइतर्फ गाइजहरू। अनि आज चाहिँ म यस्तो यत्तिकै रेडी भएको है। अब हजुरहरूलाई कस्तो लाग्छ थाहा छैन है। यस, त्यो पोखरा जाँदाखेरि मैले ब्ल्याक लगाएको थिएँ नि त, दामी देखिरहेछ कि, त्यही भएर चाहिँ यत्तिकै रेडी भयो म। आज चाहिँ हामी जान्छौँ, बबाल पारामा हुनुपर्ने हुन्छ। अनि यो सबैभन्दा झ्याउ चाहिँ ट्राफिकको हो कि, अति बबाल ट्राफिक हुने, यहाँदेखि त्यहीँ जान पनि त्यहीँदेखि यहीँ आउन पनि अति गाह्रो हुने। त्यही पनि अब घुम्नको लागि त्यति हामीले गर्नै पर्ने हुन्छ। सो let's go man. हामी चाहिँ निक्लिसक्यौँ फन पार्कको लागि। सो देख्न सक्नुहुन्छ यस्तै छ है। यहाँ छ है मान्छे, यहाँ आएको छ लग्जरी चलपल हेर्नु यसको चलपल। फन पार्क आइसकेको थियो, हजुरहरूलाई जानकारी दिन भुलेँ कि मैले। डाइरेक्ट हामी चाहिँ कहाँ छ भने नि है चर्पिङ खेल्न थालेको। अनि शिवनले चाहिँ हाम्रो एरियाको भन्दा अलिकति ठुलो हो, फास्ट हो भन्दै थियो, त्यही भएर ट्राई गर्नु थालेको। हल्का यो सेफ्टी पनि हुँदैछ, हाम्रोमा चाहिँ हुन्थेन यो चाहिँ होइन। अनि हाम्रोमा लगभग 4जना बसिन्छ कि होइन, दुई दुई, ए म चाहिँ ट्याक्क दुईजना मात्रै बस्नु मिल्ने रहेछ, ट्याक्क छौँ। अब चाहिँ घुमिन्छ, कति राउन्ड घुमाउँछ होला?
खै
हजुर, ए लचक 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 हल्लाइदियो है शिवन, केही त हुन्न नि।
ए ल दामी हो नि होइन, केही नि हुन्न कि, केही नि हुन्न।
यस्तरी बस्नु भयो, यस्तरी बस्नु भयो त यार।
के
ओए हो त हो कि 360?
360 हो त्यो रहेछ त।
रहेछ त 360। ओ त गाई 360। यो चाहिँ म बुटोलमा खेलेको गाई चाहिँ अति डेन्जर हुन्छ कि त्यो 360 चाहिँ गाई चाहिँ।
गयो गयो गयो,
अब अड्काइन्छ अरे अहिले नि माथि गऱ्यो अरे। ओ अड्काइन्छ नि झारे, मलाई त अड्काइदिएको कि त्यही एकछिन
अड्काउँछ यसमा नि एकछिन।
त मलाई भेजा बनाइदिएको म अस्ति नै खेल्दाखेरि।
हेर्न त्यहाँ यस्तो मजाले घुमाइदियो त्यो।
के छ यता चाहिँ यो भ्यू देखिरहेको छु यहाँदेखि चाहिँ।
ठिक छ,
रिल्स बनाउनु न
सिटिसी मल।
गाइजहरू, डेन्जर मजा आयो। अब सिरिङ्ग हुन थाल्यो, अब हुन्छ सिरिङ्ग, सिरिङ्ग हुन्छ अब। उहाँ खसियो।
त्यो यस्तो घुम्ने बेलामा हुन्छ क्या सिरिङ्गै।
ओके, डेन्जर मजा आउँछ यार।
गयो गयो गयो, यति बेला हो कि यति बेला।
मलाई फेरि यति बेला हुन्छ के, तँलाई फेरि उतातिर हुन्छ या। खसियो। बन्द गरौँ, मोबाइल बन्द गरौँ, मोबाइल बन्द गरौँ, कसरी गरौँ?
ओए ओए गयो गयो,
एउटा हातले छोपियो कि जम्मै एउटा हातले।
ओए
बिचारीले कसरी हटाउनु पर्यो।
अझै छ।
अझै छ नि।
ए आम्मा।
ओए दियो झन् फास्ट दियो यार अहिले त।
गाइस हो ओके। कस्तो नाच्नुहुन्छ होइन?
औडा आउँछ क्या यहाँनिर।
चिल्ला चिल्ला केही नै हुन्न।
केही हुन्न, केही हुन्न।
कसियो कसियो कस्तो नाच्नुहुन्छ होइन?
ए ल गयो गयो गयो। अघि यो डब्बा घुम्दा ए गयो गयो, झन् फास्ट भयो यार।
ओके।
ओए ल औडा हानिदियो यार, औडा हानिदियो, फेरि पनि त्यहाँ आउँछ।
धेरै बाज भएन र। ल
ए ल ए ल, फेरि झन् फास्ट हान्यो यार।
ओके।
ओए त्यहाँ मात्र यति हो, अरू त केही हुन्न कि।
एकैछिन हो गाइस, एकैछिन हो कि हो। यहाँनिर मलाई यहाँनिर हुन्छ, तपाईँ यहाँनिर हुन्छ होइन?
ल ल ल,
बन्द गर्छु गाइस। सो गाइजहरू हामी चाहिँ आज फन पार्क घुम्यौँ नि त हल्का। फन पार्क घुमेपछि अनि डाइरेक्ट हामी बसमा खाऊँ। यहाँ छक्क पर्नु भयो, लाइट पनि गयो। हामी चाहिँ घर जान थालेको डाइरेक्ट लाइट बाल्न पर्दैन, लाइट बाल्न पर्दैन।
रुक्नु रुक्नु, लाइट जानु ल।
हामी चाहिँ कलङ्कीदेखि चाहिँ निक्लिसक्यौँ घरको लागि। अनि आज चाहिँ अब जाम भएन अनि भोलि बिहानसम्म पुग्छौँ क्यारे है। जाम भयो भने चाहिँ अब के हुन्छ भन्दै गरौँला, रातभरि बसेछ भने नि भनौँला, उठेछ भने नि भनौँला होइन।
जाम भयो भने भन्न सकिन्न। अब आजदेखि बालेन सिटीबाट फर्क्यौँ के अरे, फर्किँदा होइन हजुरलाई थाहा किन हामीले बालेन सिटीलाई ट्याक्क लाएर 1000 रुपियाँ चाहिँ पर्यटनको नाताले
बालेन सिटीदेखि फर्क्यो। अब ट्याक्स तिरियो गाइजहरू, महानगरपालिकाले बालेन।
महानगरपालिकालाई हामी यहाँ यत्रो दिन घुम्यौँ नि त। अब विदेशीहरूलाई यो जहाँ गयो नि टिकट लाग्ने, हामीलाई त लाग्दैन। किन त्यस्तो हुन्छ भन्दाखेरि हामीसँग एकमुष्ट होइन क्या शुल्क लिने। यहाँ 1000 रुपियाँ तिर्यौँ यार, नो पार्किङमा पार्क गरेर तैँले गाइस।
अरूले कस्तो कस्तो चिट खान्छन्, हामीले नो पार्किङको चिट खाइएको चिट होइन, नगरपालिकालाई ट्याक्स तिरियो भनौँ न।
होइन बरु उहाँबाट आएको होइन, यस्तो ट्राफिक छ होइन, बरु वान वे सानवे होला, उतातिर हुन्न होइन, यतातिर नजान्नेला भन्यो। चलाउनु मजाले चलाइयो त्यस्तो ट्राफिकमा नि होइन, मैले चलाएको भ्लग हेर्नुभयो होला होइन, म्याप हेर्दै मजाले घुम्यो।
म्याप हेरी हेरी मजाले घुमियो बरु होइन।
लास्टमा चिट केहीमा खाइएन भनेर खुसी भएको त नो पार्किङको चिट सिधै 1000को।
खाइयो गाई चढाइयो। अब चाहिँ हामी जान थाल्यौँ। बस चाहिँ आनन्द छ है, अस्ति आएको भन्दा नि अझै बबाल लागेको रहेछ झन् होइन। बबाल बबालै छ सबै कुराहरू। अनि टिभी पनि चल्ने रहेछ।
यसको टिभी पनि चल्दो रहेछ कि।
अनि हामीसँग के अरे यहाँ दाइ के अरे खलासी दाइ सेम पर्नु भयो फेरि होइन, सेम दाइ पर्नु दुईजना फोन गरेको होइन, सेम पर्ने हो।
मैले त्यही दाइलाई हो कि फोन गरेको।
बिस्तारै जान्छौँ, के के हुन्छ अपडेट दिँदै गर्छौँ है त हामी। हामी चाहिँ कहाँ आइयो अरे
ऊ यहाँ लेखेको छ कि त्यही हेर्न हिँडेको।
ठाउँको त हेर्दा लेखेँ होइन यार, 7 किला ए धादिङ।
7 किल्ला धादिङ।
सो गाइज हामी चाहिँ धादिङ आइसकेको छौँ। धादिङ आउनुभन्दा अगाडि चाहिँ मैले भोमिट गरिसकेँ फेरि।
औडा भमिट गरेर यिनले यार,
त्यो यो भोमिट गर्नुको रिजन फेरि मोमो हो गाइज। त्यो मोमोको केस हो कि मोमो खाइदिएको आज हामीले। मैले चिकन खाएँ, भेज खाएँ, दुइटैको मोमो त्यस्तै पऱ्यो के, त्यो चिल्लोवाला धेरै चिल्लोवाला परेको भएर होला।
त्यो नमिठो मोमो छ्याथु।
अनि त्यसमाथि मामा घर आएर भात दबाइयो। मामा माइजू खान्नौँ के खान्नौँ होइन भान्जा, गाडीमा जाम पऱ्यो भने भुकाउनुहुन्छ भन्दै थपी थप्यो। अनि म डुम डुम हुने गरी खाँथेँ, लास्टमा फाल्नै पऱ्यो। उसको चाहिँ उसले चाहिँ फाल्यो होइन, हुन्न होइन तँलाई।
मैले झ्याप्प भमिट गर्दैन। झ्याप्प हुन्न।
उसले च्याउचो खाँदै थियो बाटोमा अघि।
त्यो भमिट होला जस्तो भयो होइन, हजुरको देख्दा हो कि भमिट होला, हजुरले गर्नु मलाई फेरि आफै भमिट हुन्न होइन, अरूले भमिट गरेको देखेर घिन लाएर भमिट हुन्छ कि मलाई।
मैले गर्दाखेरि ऊ हुन्ला थियो, मैले गर्दाखेरि हुन्ला थियो,
दिमाग खराब भएको थियो, म रोकेको कन्ट्रोल गरेर नहेरेको तिमीलाई यसरी, त्यो औडा घिन लाग्छ कि मलाई।
औडै भयो क्या। अहिले चाहिँ होला जस्तो भएन मलाई, अघिदेखि चाहिँ होला जस्तो भएको थियो मलाई।
अनि चाउचाउ हालिदिएँ मैले त, चाउचाउ हालेपछि नुनिलो भयो भने अलिक कम हुन्छ कि।
मलाई चाहिँ अब चाहिँ होला जस्तो भएन, किनभने त्यस्तो जुन त्यो जान पर्ने थियो त्यो गयो जस्तो लाग्छ। अलिकति बचेर रहेछ भने फेरि बाटोमा आउन सक्छ। सकेसम्म म चाहिँ सुत्ने कोसिस गर्छु, किनभने म निदायो भने मलाई बमिट आउँदैन कि, त्यो भएर सुत्न खोजेको कि म सुत्नै सकिनँ के, मन भित्रैदेखि आउँछ जस्तो भइरहेको मलाई होइन। त्यो एउटा प्लास्टिक थिएन, अनि तँलाई प्लास्टिक यस्तो खोजेर त च्याउच्याउको प्लास्टिक यहाँ मागेर यहाँ गोली एक सेकेन्ड लागेन कि मैले त्यो प्लास्टिक खोजेर मुखमा हाल्नलाई।
धन्नै त्यो छ
अनि हामी चाहिँ यहीँसम्म खाना खान रोकेछ, हामीले चाहिँ खाना खाएर आइसकेको नि त।
त्यो टन्न खाना खायौँ र
अन्त खाना खाएर आइयो। अनि हामी बालेन सिटीमा चढाइयो पनि, अघि नै हजुरलाई भन्यौँ नि 1000 रुपियाँ चढाइयो पनि। हाम्रो बालेन सिटी नगरपालिकालाई हामीले चढाइयो, महानगरपालिकालाई चढाइयो, ठिक छ।
महानगरपालिका
नेक्स्ट टाइम आउँदाखेरि चाहिँ हामीले सकेसम्म चढाउनौँ, अब चाहिँ चढाउनौँ किनकि पुग्यो
होइन पुग्यो। अब हाम्रो यो एक जुनीभरिलाई पुग्यो।
पुग्यो अब चाहिँ। वे
के हो र अघि
त्यो के कुचेको होला टडकले टर्चाइदियो यार।
त्यो बोतल सोटल फुरुटी सुरुटी कसरी प्यामा खिच्थ्यौँ है हामीले, त्यही भएको हो क्या।
त्यो त्यस्तै भएको होला गाइज। अनि हाम्रो बिहान मेट्रो चाहिँ यही छ, फेरि हाम्रो फेभरेट गाडी भइसक्यो यो चाहिँ।
काठमाडौँ जानको लागि चाहिँ यही हो हामी युज गर्ने, आउने बेलामा पनि यही हो, जाने बेलामा यही हेर न।
आउने बेला पनि त्यही हो, जाने बेला पनि त्यही हो। त्यो सर्भिस राम्रो छ कि यसको, उसहरू राम्रो छन् होइन मान्छेहरू, अनि सिट पनि बवाल छ कि फेरि।
भित्रको पनि सब ठिक छ। सुत्न मन लाग्यो सुत्नको लागि पनि छ यो। त्यसको लागि चाहिँ पहिले बुकिङ गर्नुपर्छ हजुरले, एकदमै प्याक हुन्छ यो सुत्नको लागि चाहिँ होइन। हाम्रो चाहिँ ठिक छ एकदम, एसी सेसी आनन्द हो।
म चाहिँ आफू स्लिपरमा नि मजाले सुतिर आफू बकाइदा ए यस त मजा हुन्छ।
सुतेर आयो हो, म चाहिँ सुतेर चाहिँ आएँ, सुतेर चाहिँ आएन म चाहिँ।
भिडियो अफ गरेर अहिले भन्छु मैले।
त्यही गाइस, अब चाहिँ हामी एकछिनमा निक्लिन्छौँ, बाटोमा के के हुन्छ भेटौँला है। अब सुतेछ भने ठिकै छ, सुतेन कतै केही भएछ भने भेटौँला, नभए भोलि बिहानै भेटिन्छ होला हाम्रो। सो गाइस फाइनल्ली हामी चाहिँ आफ्नो ठाउँमा चाहिँ आइसकियो। अनि हामीलाई आउँदाखेरि पानीले बवाल स्वागत गरिसकेको छ। यहाँ चाहिँ पानी चाहिँ बवाल परेको थियो। हेर्नु त कस्तो छ पानी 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 पुरै। अब यता त हल्का कम परेको रहेछ क्या, दाउन्नेतिर चाहिँ लास्टै ठुलो परेछ पानी, जाम हुन्छ होला भन्दै आएको। हामी चाहिँ जाममा परेन, मजाले एकदम फास्ट आयो। अब आउने गाडीहरू चाहिँ जामै पर्ला जस्तो लाग्छ, किनभने लास्टै सुस्तो सुस्तो आइरह नि बाटोभरि पुरै पानी पानी हेर्नु नि। मौसम सुहाना सुहाना बनाएर आयौँ हामी। यस्तो गर्मी छ भन्दै थियो त, शीतल हो नि भयो।
अघि यहाँ गर्ने हामी चिसो ल्याएर आइदिउँ कि।
चिसो लिएर आइदियौँ होइन, उता उता तातो लिएर गयौँ, यता चिसो लिएर आयौँ कि।
खतरा थियो के हाम्रो कन्ट्रोलमा आयो तातो चिसो वेदर।
एक दिन मात्रै त होला नि होइन, आज एक दिन मात्रै त होला नि यस्तो, भोलिदेखि मर्ने होला गर्मीले हामी नि।
अहिले दिउँसै हुन सक्छ, अहिले एकछिनमा पानी उस भएर।
होइन औडा गर्मी हुने फेरि। अनि म चाहिँ हिजो आएको थिएँ, हिजो चाहिँ मैले भ्लग गर्न सकिनँ, अति बबाल गाह्रो भयो, सुतेँ है मजाले सुतेँ, दिउँसभरि सुतेँ। यस्तो गर्मी छ कि यहाँ रुमभित्र बस्दाखेरि पसिनै पसिना भइन्छ। जुन मेरो हात देख्नुभयो अहिले पुरै हातहरू पनि पुरै पसिनै पसिना छ। यस्तो विधि गर्मी हो, रुममा अब बस्न सकिन्न, सबैजना यहाँ बस्नु चाहिँ यहीँ लगाएर जस्तो छ हालेको गर्मी। हेलो भन्दै बस्यो। यति विधि गर्मी हो कि आइजु यहाँ बरघाटमा लगभग शीत काठमाडौँ र पोखरा त के गर्मी हो र क्या, अति बवाल शीतलहरू ठाउँ त। गर्मी त यो बरघाट, यो पूर्व पश्चिम सब गर्मी छ, पुरै एरिया ध्वस्तै छ अझै शीतल। काठमाडौँलाई गर्मी मान्नु मिल्दैन गाइजहरू। म काठमाडौँ बसेर आएको, काठमाडौँको घरमा पङ्खै हुन्न, त्यति विधि शीतल हो। 31-35 डिग्री भए पनि बाहिर हिँड्दाखेरि चाहिँ हल्का फुल्का गर्मी हुने हो। बाहिर हिँड्दा चाहिँ घामले पोल्छ, तर रुमभित्र चाहिँ अति बबाल शीतल हो। हाम्रो यहाँ रुमभित्र पनि बस्न सक्ने अवस्था छैन, यति विधि गर्मी छ गाइज। के भन्नुहुन्छ हजुरहरूले? अति बवाल छ गाइज, गाह्रो छ, अब एकदमै गाह्रो छ जिन्दगी बिताउन, धेरै गाह्रो छ यहाँ बसेर चाहिँ गाइजहरू। म सकिरहेन, कहाँ जाऊँ के गरौँ भइरहेको मलाई चाहिँ। कति चिल्लाएको होला यिनीहरू यहाँ झ्याउँदैछ यार, कति चिल्ला चिल्ला बोलेको, चुप लागेको बोलेको, कस्तै हल्ला गर्ने कि यहाँ त किचिर किचिर किचिर। त्यसमा चाहिँ दुईवटा भान्जी हुनु छिन्नी त अर्को भान्जी नि आइन्, यता हल्ला उता हल्ला यता हल्ला हल्ला गर्ने। अब फेरि म फेरि ब्याक टु ब्याक फेरि अब कपिलवस्तु पनि जान्छु होला गाइजहरू। त्यही हो आजको यो भ्लग चाहिँ म यतातिर अन्त्य गर्छु। हजुरहरूलाई के कस्तो लाग्यो, डिस्टर्ब आयो होला साउन्ड चाहिँ पहाडी धेरै बोलेको बोलेको गरेँ, गाह्रो नमानिदिनु भन्दै आजको यो भ्लगमा म बिदा माग्न चाहन्छु गाइज। गर्मीदेखि बस्नु होला, अति गर्मी छ, अति बबाल गर्मी छ, गर्मीदेखि बस्नुपर्छ, नत्र भए मर्न सकिन्छ, ख्याल गर्नु होला भन्दै आजको भ्लगमा अनि म बिदा माग्न चाहन्छु। हस् त, नमस्ते, जय नेपाल, बाई बाई गाइज।